राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न लागेको यस्ता कार्यहरूलाई चाहिँ अरू राजनीतिक दलका पार्टीहरूले पनि अपनाउनु पर्ने देखिएको छ है। रासोपाले चैत 3 र 4 गते चाहिँ नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रमको आयोजना गरिरहेको छ, जहाँ चाहिँ राजनीतिक विज्ञ, कानुन विज्ञ तथा राजनीतिक विशेषज्ञहरूद्वारा तालिम दिने कुरा पनि बाहिर आएको छ। यस्ता कार्यक्रमहरू चाहिँ एकदमै जरुरी देखिन्छ, किनकि यसपालिको निर्वाचनमा गैर राजनीतिक पृष्ठभूमिबाट आएका धेरै सांसदहरू रहेका छन्, जसलाई चाहिँ सांसदको काम कर्तव्य तथा राजनीतिकबारे धेरै ज्ञान नहुन सक्छ। यस्ता कार्यक्रमहरूको आयोजनाले गर्दाखेरि चाहिँ संसद भवन छिरिसकेपछि आफ्नो काम कर्तव्य तथा राजनीतिक बारे पहिलो वर्ष जस्तै अनभिज्ञ भएर रहनु नपर्ने समस्या चाहिँ कम होला कि भन्ने पनि हामी आश गर्न सक्छौँ। यो कार्यक्रम चाहिँ रासोपाले बिल्कुलै नयाँ ढङ्गबाट गर्न लागेको छ होइन। यस कार्यक्रममा चाहिँ सांसदहरूले मोबाइल फोनको प्रयोग गर्न नपाउने तथा परिवारका सदस्यहरूलाई समेत प्रवेश निषेध गरिएको छ। 2 दिन यो अभिमुखीकरण तालिममा चाहिँ नयाँ सांसदहरूले पनि धेरै राजनीतिबारे जानकारी प्राप्त गर्नेछन् भन्ने हामी आशा गरौँ। रासोपाले गरेको यो अभिमुखीकरण कार्यक्रम चाहिँ एकदमै ठिक लाग्यो। त्यसकारणले संसद भवन प्रवेश गर्नुभन्दा अगाडि अरू राजनीतिक दलहरूले पनि यस्ता कार्यक्रमहरू आयोजना गरे चाहिँ अझै राम्रो हुने थियो।